ब'न्चरो प्रहार गरेर मार्नुभयो।
मार्नु भएको है, मार्नु भएको के रहेछ?
हजुर। कान खास गरेपछि त्यही हो, कर्जाको बारेमा रहेछ, त्यही ऋण भनेपछि ऋणकै बारेमा हो, त्यसैको बारेमा भनाभन भएछ। छोराले खाएको पनि थियो।
खानुभएको थियो होइन?
हजुर। प्रभाव त अरू बच्चालाई पनि जान सक्छ।
त्यसलाई त के भनौँ सर, अब जेल त जेलै हुनु पर्यो अब।
हेऱ्यो त्यहाँ त्यति खुनै खुन थियो त्यहाँ हजुर, टाउकोमा यता पुरै त्यो ब'न्चरो लिएको थियो सानो वालो।
दाइको तपाईँ ब'न्चरो सानो
अनि छोराले भन्यो कसैले आयो भने म त्यसलाई हानिदिन्छु कि मलाई हिसाब दिँदैन, हिसाब माग्दै थियो।
तपाईँ
त्यसले छोरैले मारेको। रक्सी खान्थ्यो सर, खान्थ्यो, खाएको थियो। कहिले कहिले हुन्थ्यो झगडा, हानाहान पनि हुन्थ्यो। कोही मान्छे कसले आउँछ बचाउन मलाई, उहाँलाई त्यसलाई म हानिदिन्छु भन्दै थियो। कसले पुलिस केस गरेको छ यो,
ए
कसले फोन गरेको छ भनेको थियो। फेरि हामी केही भनेन सर। भनाइ के छ, उनलाई जन्म कैदको सजा।
यो घटना एकदम आपराधिक घटना हो।
हजुर,
निश्चित रूपमा यो समाजमा नहुने घटनाहरू हुन्। अब यो घटना हेर्दाखेरि त अहिले हामीले दुश्मन बाहिर खोज्नुपर्ने देखिँदैन, किनभने हामी भित्रै घरभित्रै हाम्रा छोराहरू पनि हाम्रा रहेनन् जस्तो लागेको छ।
लेखेन, घरभित्रै भयो भन्ने हो।
यो एकदमै नराम्रो घटना हो।
हजुर,
र
दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराज न्यौपाने। अहिले हामी कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिका वडा नम्बर 2 कन्जमा छौँ। यहाँ आफ्नै छोराले ब'न्चरोले हानेर बुबाको हत्या गरेका छन् भन्ने कुरा सुनिसके पश्चात हामी यस गाउँमा आएका हौँ। आफ्नै छोराले किन आफ्नो बुबाको ब'न्चरोले हानेर हत्या गरे त? त्यसको लागि हामी कुराकानी गर्नेछौँ उहाँको आफन्तसँग र उहाँको श्रीमती लगायत उहाँको आमासँग कुराकानी गर्नेछौँ। अब लागौँ त्यस भिडियोतर्फ।
उहाँले आउँछ, नेपाली आउँछ, नेपाली आउँदैन है। उहाँले अलिक केही कुरा बोल्नु, उहाँकै जो मृतक हुनुहुन्छ उहाँको भाइ बुहारी हुनुहुन्छ। यो घटनाको विषयवस्तु बारेमा हामी उहाँसँग कुरा गर्छौँ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
नमस्ते। हजुर, मेरो नाम मन्जु राणा।
मन्जु राणा है।
हजुर।
जो मृतक हुनुहुन्छ तपाईँको चाहिँ ससुरा
नै जेठाजु। हजुर हजुर।
जेठाजु हुनुहुन्छ होइन? के कसरी घटनाको बारेमा अलिक भनिदिनु न खास।
खासै भनेपछि घटनाको बारेमा पनि भन्नुपर्दा त्यही हो, भनेपछि छोराले आफ्नै बाउलाई भनेपछि हाम्रो हजुर ब'न्चरो प्रहार गरेर मार्नुभयो।
ब'न्चरोले हान्नै मार्नु भएको है, मार्नु भएको खासमा किन मारे जस्तो लाग्छ तपाईँ?
हजुर।
जुन छोराले चाहिँ बाउलाई यसरी चाहिँ मार्नु कारण के रहेछ?
कान खास गरेपछि त्यही हो, कर्जाको बारेमा रहेछ, त्यही ऋण भनेपछि ऋणकै बारेमा हो।
ऋणले गर्दा चाहिँ मार्नु भएको उहाँले ब'न्चरो हानेर।
हजुर हजुर हजुर।
ऋणले गर्दा उहाँले बाउलाई मार्नुपर्ने खास कारण के? ऋण त तिर्न सकिन्छ नि त, मार्नुपर्ने के त्यस्तो थियो र?
बाउ छोराको बिचमा यसै त्यसैको बारेमा भनाभन भएछ।
ए बाउ र छोराको त्यही पैसाको बारेमा भना भनेपछि अब आवेगमा आएर चाहिँ उहाँले ब'न्चरोले हान्नुभयो त।
हजुर। अब हजुर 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 हजुर।
नसा पनि गर्नुभएको थियो उहाँले,
छोराले खाएको पनि थियो।
खानुभएको थियो होइन?
हजुर
अनि योभन्दा पहिला चाहिँ घरमा बाउलाई त्यसै हान्ने केही गर्नुहुन्थ्यो पहिला पनि
हजुर। कहिलेकाहीँ बाउ छोराको बिचमा भइहाल्थ्यो यस्तै।
हुन्थ्यो।
हजुर।
अनि उहाँको जुन मृतक हुनुहुन्छ नि, उहाँ कति छोरा हुनुहुन्छ उहाँको?
उहाँको तिनवटा छोरा।
तिनवटा छोरा।
हजुर
जुन यो विलास राणा उहाँ जेठो हुनुहुन्छ,
हजुर। उहाँ चाहिँ जेठो।
विवाहित हुनुहुन्छ उहाँ?
हजुर, विवाहित हुनुहुन्छ।
ए विवाहित। अनि विवाहितले पनि जेठो घरको जेठो पाखाले त घरहरू त मिलाउने अथवा घरहरूलाई चाहिँ हेर्ने काम हो नि त, आफ्नै बाउलाई चाहिँ यसरी हत्या गर्दा अलिकति यो आपराधिक क्रियाकलाप चाहिँ बढे जस्तो लागेन?
हजुर, लाग्यो नि त्यो त।
के जस्तो लाग्छ तपाईँलाई चाहिँ जुन छोराले चाहिँ बाउलाई हत्या गर्छ जस्तो लागेको तपाईँलाई?
हजुर
जुन विलास राणा हुनुहुन्थ्यो उहाँलाई चाहिँ आफ्नो बाउलाई चाहिँ ठकुर हाल्न चाहिँ ब'न्चरोले हत्या नै गर्नुहुन्छ जस्तो लाग्थ्यो पहिलाको बानी बेहोरा हेर्दाखेरि?
हजुर। त्यसरी त बाउ छोराको बिचमा कहिलेकाहीँ भइहाल्थ्यो नि होइन।
हजुर,
अहिले कसले सोचेको थियो र यसरी ब'न्चरो प्रहार गरेर हत्या नै गर्छ होला भनेर नै सोचेको थिएन त्यसरी त।
सोच्नु भएको थिएन। गाउँ समाजमा अरूसँग कसरी बोल्नुहुन्थ्यो उहाँले?
हजुर।
उहाँको सम्बन्ध कस्तो थियो यो छिमेकमा? हजुर हजुर, छोराको
छोराको कि बाउ? छोराको भन्नु पर्यो त्यस्तै उसरी त ठिकै थियो।
अरूसँग त्यस्तो झगडाहरू त्यस्तो गर्नुहुन्थ्यो उहाँले?
खासै त गर्थेन है, कहिलेकाहीँ खाएको बेलामा चाहिँ भइहाल्थ्यो त्यो।
खाएको बेला चाहिँ कराउनुहुन्थ्यो।
हजुर, कुरा चाहिँ यस्तै।
गाउँ समाजमा कतिको उहाँलाई चाहिँ मान्छे मान्नुहुन्थ्यो लगभग, र कसैले कतिको मान्छेले राम्रो मान्नुहुन्थ्यो उहाँलाई?
त्यही हो, त्यसरी त राम्रै केटो थियो, नखाएको बेलामा त राम्रो, तर अलि खाएको बेलामा अलि त्यसमा अलि कराउने।
हजुर, हजुर। खाएको बेला चाहिँ अहिले कराउने थाहा हुनुहुन्न, जसलाई पनि कराउनुहुन्थ्यो खाएको बेलामा,
हजुर, यसरी जसलाई पायो त्यसलाई त होइन, खालि कहिलेकाहीँ न्यु खोज्न थाल्थ्यो।
नि खोज्ने खाएको बेला त्यसो हुन्थ्यो।
हजुर
अहिले चाहिँ त्यही खाएको तालले, त्यही पैसाको कारणले आफ्नै बाउको चाहिँ अहिले ज्यान लिन पुगेछन् उनले। अहिले यस्तो घटना घटेछ, यो सुन्दा पनि अचम्म लाग्छ भने आफ्नै छोराले चाहिँ आफ्नै बाउलाई यसरी चाहिँ हत्या गरेको घटना भन्दा पनि यो धेरै ठाउँमा यस्तो घटना चाहिँ घटिसकेका छन्।
हजुर हजुर, घटिरहेछ।
यहाँ पनि यो कञ्चनपुरमा चाहिँ घटेको घटना हेर्नुहोस्।
हजुर, घटिहाल्यो। यहाँ सोचेको पनि थिएनौँ कि हाम्रो गाउँमा पनि यस्तो घटना घट्छ होला भनेर, तर घटिहाल्यो।
हजुर, अहिले चाहिँ उहाँ चाहिँ एकदम अलि प्रहरीको कब्जामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ अहिले उहाँ चाहिँ मृतक।
हजुर हजुर,
अनि उहाँले चाहिँ बाउसँग मात्रै झगडा गर्नुहुन्थ्यो कि अन्य परिवारसँग पनि झगडा हुनुहुन्थ्यो?
अरूसँग त हुन्थेन, त्यो चाहिँ बाउसँगै कहिलेकाहीँ हुन्थ्यो।
गर्नुहुन्थ्यो। अब जुन अपराधीले अब यसरी घटाएछ, उहाँलाई चाहिँ कस्तो खालको सजाय चाहनुहुन्छ तपाईँहरूले? जुन आफ्नै बाउलाई चाहिँ जन्मदिने बाउलाई चाहिँ उसले छोराले चाहिँ मारेको छ नि, त्यस्तो अपराधीलाई कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, अब भन्नुपर्दा त्यो त समाजकै त्यसो अपराधी भयो नि होइन।
हजुर,
अब यहाँ यस्तो घटना भइसकेछ घरमा होइन, समाजका बच्चाहरू पनि हेरिरहेछन्, देखे होलान्, अनि सुने पनि देखे पनि होइन।
हजुर, हजुर, हजुर।
अनि यो प्रभाव त अरू बच्चालाई पनि जान सक्छ, त्यही भएर अलि सजाय त हुनुपर्यो।
किनभने यस्तो अपराधी उम्किन पाउनु भनेको भोलिका यो समाजलाई चाहिँ एकदम नराम्रो प्रवृत्ति, भोलि आएर समाजमा धेरै मान्छेहरूलाई चाहिँ मार्न सक्ने सम्भावना धेरै हुन्छ।
हजुर
अपराधी क्रियाकलाप धेरै बढ्छ नि त भोलि आएर यस्ता अपराधीहरू चाहिँ यसरी उम्केर छुट्ने पाउने भयो भने त यस्ता अपराधीलाई सकेसम्म चाहिँ जन्मकैदको सजायहरू
हजुर हजुर हजुर।
त्यही चाहनुहुन्छ नि।
मेरो नाम हेमराज राणा।
हेमराज राणा है, तपाईँ चाहिँ वार्ड नम्बर 2 को अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
सर, यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
यो घटना एकदम आपराधिक घटना हो।
हजुर
निश्चित रूपमा यो समाजमा नहुने घटनाहरू हुन्, तैपनि यो घटना गयो, एकदमै चाहिँ नराम्रो घटना हो। यस्तो घटना चाहिँ घट्नु हुँदैन जस्तो हाम्रो भनाइरहेको छ।
सर, यो सुन्दा अचम्म छ नि सर, जस्तो आफ्नै छोरालाई चाहिँ आफ्नै बाउलाई चाहिँ यसरी धारिलो हतियार बन्चरो प्रहार गरेर चाहिँ हत्या गरेका छन् भन्ने कुरा छ नि त। यो घटना सर चाहिँ यो अपराधिक क्रियाकलाप यसरी झन् समाजमा चाहिँ बाउ र छोराप्रतिको बिचको सम्बन्ध विश्वास त मा अलि अवरोध गर्छ जस्तो लाग्दैन तपाईँलाई?
अब यो घटना हेर्दाखेरि त अहिले हामीले दुश्मन बाहिर खोज्नुपर्ने देखिँदैन, किनभने हामी भित्रै घरभित्रै हाम्रा छोराहरू पनि हाम्रा रहेनन् जस्तो लागेको छ।
लेखेन, घरभित्रै भयो भन्ने हो।
यो एकदमै नराम्रो घटना हो र यसलाई हामीले अब कसरी हुन्छ यो समाजमा जुन एक किसिमको दुर्व्यसनीहरू छ, लागु औषधको जुन समस्याहरू छन्, युवाहरू जुन यो लागु औषधतिर अहिले व्यस्त छन्, त्यसलाई हामीले अब कसरी निराकरण गर्न सक्नुपर्छ भन्ने किसिममा हामी समाजका अगुवा बुद्धिजीवी सबै लाग्नुपर्ने देखिएको छ।
हजुर हजुर,
र हामी आजै मैले गाउँको हाम्रो समाजमा एउटा भ्रमणसा भन्ने हुन्छ, उहाँलाई सल्लाह गरेर गाउँको हाम्रो अगुवा बुद्धिजीवीहरू बस्छौँ, छलफल गरौँ, यसलाई हामीले कसरी हुन्छ हामी समाजकै तहबाट हाम्रो जुन समुदायबाट यसलाई कसरी यस्ता घटनाहरूलाई हामीले कसरी विकृतिहरूलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने किसिममा छलफलमा लागेका छौँ।
निरूपण गर्न सकिन्छ। हजुर, जस्तै तपाईँबाट एउटा स्थानीय सरकारको अध्यक्ष तपाईँ हुनुहुन्छ होइन, जस्तै यो एउटा यो मृतक परिवारप्रति के छ तपाईँ ल भोलिका दिनमा चाहिँ यस्तो घटनाहरू घट्छ या घट्न सक्दैन भन्ने कुरा के छ र अहिले चाहिँ यो छोराले चाहिँ यसरी चाहिँ बाउले हत्या गरेको छ, यस्ता घटनाहरू जस्तै अरू ठाउँमा पनि घट्न सम्भावना छ कस्तो छ?
यो घटना खास त यो घटना नपर्ने घटना हो, तैपनि घटिहाल्यो।
हजुर
यस्तो घटनाहरू अब जुन किसिमको समाजमा अहिलेको जुन एउटा केटाहरू शौकिनतिर छन्, उनीहरूले विलासिताका वस्तुहरूतिर आकर्षण छन् र आफूले केही गर्न नखोज्ने र अरूको देखासेखी जे पनि फेस्ने कुराहरू गर्ने भएकोले उहाँहरूको जुन एउटा आकाङ्क्षा अपेक्षाहरू छन्, यसलाई हामीले अब समाजमै बसेर हाम्रा अभिभावकहरूले हामी आफै आफ्ना बालबालिकालाई कसरी हुन्छ सम्झाइ बुझाइ, खास गरी हामीले जुन उहाँको पढ्ने लेख्ने उमेर छ उहाँहरूलाई हामी कसरी शिक्षामा उहाँहरूको लगनशीलतालाई अगाडि बढाउनु पर्छ भन्ने किसिमले लाग्नुपर्ने हो।
हजुर हजुर हजुर।
तर हामी आफै जिम्मेवार हुनुपर्छ। हामी सबै परिवारका अभिभावकहरू हाम्रा बच्चाहरूप्रति आफै कसरी हुन्छ उहाँको उठबसदेखि लिएर हरेक चिजमा हामीले निगरानी गर्नुपर्छ र उहाँहरूको हरेक क्षेत्रलाई हामीले कसरी उहाँहरूलाई हामी दाइ भाइ अथवा बुवा छोराहरूको सम्बन्धलाई हामीले कसरी मजबुत गर्न पाउन सक्छ भने हामी सबै अभिभावकहरू नै लाग्नुपर्ने देखिन्छ।
जस्तो तपाईँले यो घटना छ यो छोराले चाहिँ बाउले हत्या गर्यो, खासै यो घटना तपाईँले कसरी बुझ्नु भएको छ, यो हत्या किन गर्यो जस्तो लाग्छ, के छ तपाईँले कति बुझ्नु भएको छ यस बारेमा?
अब यसमा खासै त मैले त्यस्तो बुझ्न पाइनँ, तैपनि यो खासै परिवारभित्र केही न केही भएको हुन सक्नुहुन्छ। खास गरी सायद केटाहरू हो, केटाहरूले यो विलासिताका वस्तुहरूतिर होला, केही न केही आर्थिक रूपमै सायद माग गरेको हुनसक्छ होला बुवासँग, बुवाले त्यो पुरा नगरेको पनि हुनसक्छ त्यही विषयमा।
हजुर,
किनभने सामान्य हिजो जुन घटना घट्यो अस्ति, यो घटना घट्ने बेलामा बुवा छोराको कुनै पनि किसिमको झैँझगडा संवाद पनि नभएको सुन्न पाइनँ, किनभने बुवा सुतिरहेको अवस्थामा त्यस्तो घटना भयो।
संवाद भएको थियो होला। हजुर,
त्यसैले यो केही न केही उहाँको एउटा आक्रोश अथवा केही न केही होला जस्तो मलाई लाग्छ।
के यो घरायसी कुरामाले गर्दा भयो जस्तो लाग्छ तपाईँलाई?
अब घरकै कुरा हो, किनभने घरायसी कुरा नभएको पछि घरको बाहिर पनि जान्थ्यो, घरमै घटना घटेकोले घरायसी कुरा केही न केही हुनसक्छ होला सायद।
घरायसी कुरालाई चाहिँ विवादले गर्दा चाहिँ यो सामान्य कुरालाई चाहिँ छोरालाई चाहिँ बाउलाई चाहिँ हत्या नै गरेको जस्तो लाग्छ।
अब सामान्य कुरा होला, तर यो घटना हेर्दाखेरि त्यो सामान्य घटना त भएन, यो घटना त ठुलै घटना भयो। त्यसैले यो घरको सामान्य कुरा नै होला।
घरको सामान्य कुराहरूले गर्दा, घटना त ठुलै घटना हो, तर घरको सामान्य कुराले गर्दा चाहिँ अब उहाँ छोराले चाहिँ बाउलाई चाहिँ हत्या गर्न समय पुगे भन्ने कुरा त्यही नै हो सर।
त्यही त, त्यही त, त्यही हो सायद।
जस्तो सर तपाईँको यो वार्ड नम्बर 2 मा छन् सर, जस्तै यो हत्या हिंसा निर्मूलीकरण गर्नको लागि के छ यो स्थानीय सरकारबाट?
अब हामीले हिजो आज मैले बिहानै हाम्रो गाउँका एउटा भ्रमण साझी हुन्छन्, गाउँको अगुवा हुन्छ, उहाँलाई पनि छलफल गरेर एकचोटि हामी गाउँका अगुवा बुद्धिजीवी बस्छौँ।
हजुर
त्यसपछि मैले हाम्रो एउटा प्रहरी प्रशासनलाई पनि बोलाएर वडैमै हाम्रो युवा युवतीहरू छन्, गाउँका विद्यार्थीहरू छन्, अनि सबै गाउँका भेलालाई गराएर कसरी हुन्छ जुन हाम्रो यो आपराधिक घटनाहरू भयो अथवा यो लागु औषधका जुन सेवनका कुराहरू भयो, यसलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, समाजलाई हामीले कसरी सबल एउटा सक्षम एउटा इमान्दारिताको हिसाबले कसरी समाजलाई अगाडि बढाउन सक्छ भन्ने किसिमले मैले कार्यक्रम राख्ने सोच बनाएको छु।
हजुर हजुर हजुर।
र यसमा हामी निकट यो जुन कोभिडले गर्दाखेरि अहिले यो भिडभाड पनि गर्न नमिल्ने भएकोले केही सीमित व्यक्तिहरूमा भोलि नै हामी छलफल गर्ने तयारीमा छौँ।
जस्तो एउटा समाजमा चाहिँ एउटा चाहिँ सन्देशमूलक कार्यक्रमको योजना कार्यक्रम चाहिँ गर्ने थालनीमा हुनुहुन्छ तपाईँ एउटा चाहिँ जस्तो यो हत्या हिंसा न्यूनीकरणको लागि
गर्ने थालनीमा भइसकेको छ, किनभने यो एकदमै नराम्रो भयो, किनभने घटनाहरू अहिले बारम्बार हाम्रै क्षेत्रमा हाम्रै समाजमा दोहोरिरहेकोले यसलाई हामीले कसरी अब न्यूनीकरण गर्न सक्छौँ भन्नेतिर हामी लाग्छौँ।
एकदम घटिरहेको छ सर। सुदूरपश्चिममा त हेर्नुहोस् लगभग लगभग घटना धेरै घटना छ हेर्नुहोस्।
पटवारी राणा हो। हजुर
हजुर, तपाईँ चाहिँ भाइ मृतकको ठग्गु राणाको कति भाइ हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर, दुइटै।
दुई भाइ।
हजुर, माइलो जेठो।
तपाईँ चाहिँ माइलो, उहाँ चाहिँ जो बित्नु भने जेठो भाइ होइन, जेठो दाइ होइन।
हजुर
जस घटना घट्यो नि, तपाईँले कति बेला सुन्नुभयो घटना घटेको?
हजुर हजुर, त्यो 3-4 मिनट पछि मैले सुन्नु भएको छु।
सुन्नुभयो। तपाईँको घर कति टाढा छ? यहीँ बस्नुहुन्छ कि टाढा छ घर तपाईँको?
नजिकै छ। हजुर हजुर
नजिकै छ नि। तपाईँले घटना घटिसकेपछि थाहा पाउनुभयो नि यो घटना के कसरी घट्यो अलिकता भनिदिनुहोस् न हामीलाई।
हजुर हजुर, त्यतिखेर मलाई थाहा थिएन, दाइले सोध्नु भएको थियो।
हजुर हजुर
त्यो मेरो घरतिर भाउजूले कराउँदै थियो। हजुर, त्यो फेरि भन्यो बचाऊ बचाऊ, फेरि
हजुर। बचाउ बचाउ कसले, दादाले भन्नुभयो, तपाईँको दाइले भन्नुभयो, भाउजूले भन्नुभयो?
नै मेरो भाउजूले भन्दै थियो। हजुर, त्यतिखेर दाइले त मैले त्यहाँ आफ्नो घरबाट आयो, त्यहाँ दाइको नजिकै।
हजुर
हजुर, त्यो हेऱ्यो, त्यहाँ त्यति खुनै खुन थियो त्यहाँ हजुर, टाउकोमा यता पुरै
हजुर। दाइको। तपाईँ आउँदाखेरि दाइ बितिसक्नु भएको थियो?
बितिसक्नु भएको थियो भित्रै। अनि हजुर, छोरा यहाँ नजिकै थियो यहाँ।
भित्रै बितिसक्नु भएको थियो? छोरा यहीँ बसिराख्नु भएको थियो?
हजुर,
के छ हतियार के समात्नु भएको थियो उहाँले?
त्यो ब'न्चरो लिएको थियो सानो वालो।
बन्चरो, सानो मचरो हातमै समात्नु भएको थियो?
हजुर
जुन तपाईँको दाइको लास त्यहाँभित्र देख्नुभयो तपाईँले नि, कस्तो अवस्थामा त्यो लास थियो हेर्दाखेरि तपाईँले?
हजुर, पुरै बेहोस थियो अनि खुनै खुन थियो त्यसमा।
कुनै कुन कुन भागमा चाहिँ हान्नु भएको थियो जुन बन्चरोले?
हजुर, त्यो त्यतिखेर मैले नजिकै गएर हेरेको थिएन, यतै यतै हेरेको थिएँ, टाढैबाट हेऱ्यो।
हजुर, टाढैबाट हेर्नुभयो
अनि छोराले भन्यो कसैले आयो भने म त्यसलाई हानिदिन्छु। फेरि मैले गएर नजिकै त्यति भनेपछि मैले फेरि आफ्नो घरमा गयो।
भनेपछि डरले जानुभयो तपाईँ?
हजुर, अब मेरो हातमा केही थिएन, खालि मोबाइल ब्याट्री मात्र थियो मसँग।
हजुर। भनेपछि छोरा चाहिँ बाहिर बन्चरो समातेर चाहिँ बाहिर बस्नु भएको थियो।
हजुर हजुर
तपाईँ यहाँ आएपछि यदि त्यहाँ कसै आएपछि म उसलाई हान्छु भन्ने उहाँले भन्नुभयो।
हजुर, मैले फेरि घरमा गयो सर।
त्यसो तपाईँ डरले चाहिँ घर जानुभयो। त्यहाँ मैले बाहिरबाट मात्रै हेर्नुभयो तपाईँले, त्यहाँ हेर्दाखेरि चाहिँ ब्लडै खुनै खुनै थियो होइन?
हजुर, खुनै खुन थियो सर।
अनि तपाईँको भाउजू कहाँ हुनुहुन्थ्यो?
भाउजू चाहिँ उता थियो पडोसीको घरमा, छिमेकीको घरमा।
उहाँ केही सहयोग गर्न गुहार माग्न जानुभएको थियो कि कस्तो?
हजुर, भागेर डरले भागेर।
डरले जानुभएको थियो।
हजुर, नजिकैको घरमा छिमेकी।
भनेपछि उहाँ तपाईँको जुन भतिजा छ नि, जुन विलास राणा, त्यहाँ मात्रै बाहिर एकजना एक्लै बन्चरो समातेर बस्नुभएको थियो।
हजुर हजुर, एक्लै थियो सर। हजुर, एक्लै थियो त्यहाँ।
खासमा यो आफ्नै छोराले बाउलाई मार्नुपर्ने खासमा के छ,
अब अगाडिको कुरा अलिकति थियो सर। अब
के कुरा हो?
त्यस्तै अब घरमा अलि कर्जा हुन्छ नि।
ऋण थियो।
हजुर, त्यहीमा डिस्टर्ब भएर अलिकति।
हजुर, ऋणको कारणले गर्दा।
हजुर, त्यही डिस्टर्बको भएर अलिकति भयो।
कस्तो ऋण बुबाले गर्नुभएको थियो कि छोराले गर्नुभएको थियो?
अब दुइटैले गर्नुभएको थियो। पहिला बुवाले, अब बुवाले जेठो छ नि त बुवाले गर्नुहुन्छ नि, अब छोराले फेरि अलिकति गर्नुभएको थियो।
हजुर, जेठो छोरा
अब त्यतिमा चाहे जुन दिन त्यो प्रहार गरेको थियो त्यो दिन झगडा भएको थिएन।
भएको थिएन।
हजुर, त्यतिखेर दाइले सुतेको थियो।
तपाईँको दाइ बाहिर सुत्नु भएको थियो,
हजुर,
एक्कासी चाहिँ प्रहार गर्नुभयो उहाँले, बन्चरो प्रहार।
एक्कासी चाहिँ आएर प्रहार गर्नुभएछ। हजुर,
जस्तै योभन्दा अगाडि त्यस्तो बुवालाई पिट्ने के गर्नुहुन्थ्यो तपाईँको भतिजाले?
त्यस्तो हुन्थ्यो कहिले कहिले।
भइरहेको थियो भनौँ।
हजुर
त्यो के त्यो लेनदेनको त्यो ऋणको कारणले नै भएको हो?
हजुर, लेनदेनमा त्यही भया हो त्यही दिनमा फेरि।
तपाईँको दाइको कतिवटा छोरा हुनुहुन्छ?
तिनवटा।
तिनवटा छोरा हुनुहुन्छ।
हजुर,
तिनवटा छोरा छोरा मात्र हुनुहुन्छ।
छोरै छोरा
अनि सबै छोरा छुटिसक्नु भएको थियो कि घरमा सँगै बस्नुहुन्थ्यो बुबासँग?
त्यो सँगै बस्नु भएछ।
सँगै बस्नुहुन्थ्यो।
हजुर, एउटैको अहिले बिहा भएछ जेठो।
जेठोको जुन विलास राणाको उहाँको चाहिँ बिहा भएको छ।
हजुर हजुर
अनि घरमा चाहिँ त्यो ऋणको कारणले गर्दा यसरी यो घटना घट्यो तपाईँले भन्नुभयो होइन?
हजुर,
ऋणको कारणले, ऋण खास ऋणको कारणले कि ऋण तिर नसकेर भएको कि खास के कुरा पैसा नपाएर कस्तो कुराले हो?
त्यस्तो त्यो भन्नुभएको थियो कि मलाई हिसाब दिँदैन, हिसाब माग्दै थियो।
अलिक खुलाइदिनुहोस् न अलिकता। तपाईँको दाइले भन्नुहुन्थ्यो कि छोराले भन्नुहुन्थ्यो बुवाले चाहिँ हिसाब दिँदैन भन्ने कुरा गर्नुभयो?
नै छोराले। हजुर, मलाई हिसाब दिँदैन त्यतिखेर भन्दै थियो।
कस्तो ऋण गरेर केही व्यवसाय गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो?
व्यवसाय त त्यही हो, अब किसानको के होला।
किसानी गर्नुहुन्थ्यो।
हजुर,
अनि किसानी गर्नेमा चाहिँ कस्तो, अनि बुबाले चाहिँ छोराले चाहिँ के हिसाब किताब दिनुपर्ने, कस्तो खालको हिसाब किताब?
अब हिसाब किताब सर के होला, अब घरमा त समस्या हुन्छ नि, कहिले छोराको शादी गर्ने, कहिले घर चलाउने, कहिले लत्ता कपडा लाउने, त्यति समस्या हुन्छ नि।
हजुर हजुर हजुर। के छ यो तपाईँहरूको यो राणामा चाहिँ जस्तो घर परिवारमा चाहिँ जेठो पाखाले हेर्ने हुन्छ कि बुबाले हेर्ने हुन्छ घर परिवारलाई
अब हाम्रो जुम्मा दिएपछि छोराले पनि चलाउन हेर्नुहुन्छ, बुवाले पनि हेर्नुहुन्छ।
हेर्ने? हजुर। जस्तै यहाँ तपाईँको कसले हेर्दैथ्यो खास?
त्यहाँ त अहिले दाइले हेर्दै थियो।
तपाईँको दाइले हेर्नुहुन्थ्यो।
हजुर
दाइले हेर्ने चाहिँ छोराले चाहिँ हिसाब किताब माग्ने।
हजुर,
त्यो पैसाको लेनदेनले भएको हो यो हत्या
त्यसको मुखबाट त्यही सुनेको मैले।
छोराको, विलास राणाकोबाट?
हजुर हजुर
त्यही पैसाको लेनदेनले गर्दा चाहिँ मैले बुवाको हत्या गरेँ भन्ने कुरा त्यही भन्नुभयो।
हजुर हजुर हजुर
के छ इलाकामा पनि अहिले चाहिँ कबुल गरिसक्नु भएको छ?
हजुर, हिजो गएका थिएँ हामी त्यहीँ बिलौरीमा।
हजुर
हजुर, त्यहीँ रिपोर्ट दिएका छौँ थानामा।
हजुर। के भयो उहाँले के भन्नुभएको छ त इलाकामा, के भन्नु प्रशासनले चाहिँ बयान के दिनुभएको छ उहाँले?
अब खासै त अहिले तत्कालको छ यो, अहिले त खासै भएको छैन। हिजो गएको थिएँ, खालि केस मात्र गरेका हौँ हामी।
त्यसो गर्नुभएको छ।
हजुर,
अनि छोराले चाहिँ बयान दिएको छैन अहिलेसम्म?
अहिले केही भएको छैन।
भएको छैन।
हजुर
तर यहाँ तपाईँ आउँदाखेरि चाहिँ उसले बन्चरो समातेर बसेको थियो नि त, उसले नै मारेको छोराले।
हजुर हजुर, त्यहीले छोरैले मारेको।
अब आफ्नै जन्म दिने बाउले आफ्नै अब छोरालाई चाहिँ यसरी मार्नु भनेको त यो समाजमा नराम्रो कुरा हो नि त यो त।
त्यही
यसरी चाहिँ अब बाउ छोराले बाउलाई हत्या गर्ने धेरै घटना तथा श्रीमानले श्रीमती घटना, यस्तै घटना धेरै ठाउँमा घटना घटिसकेको छ हेर्नुहोस्।
त सर, त्यस्तो अब कहिले पनि हुन्न। आफ्नो बुवालाई त कसैले पनि हान्न सक्दैन। अब कस्तो छोरा छ हाम्रो यस्तो।
अनि छोरालाई के खाने नसापान के गर्नुहुन्थ्यो?
रक्सी खान्थ्यो सर।
रक्सी खानुहुन्थ्यो।
हजुर,
त्यो दिन पनि खानुभएको थियो?
खान्थ्यो, खाएको थियो।
खानुभएको थियो।
हजुर,
जस्तै ठ्याक्कै यो घटना घटिसक्नुभन्दा पहिला केही दिन अगाडि तपाईँसँग केही कुरा भेट भएको थियो विलास राणासँग, जुनले अपराधी हुनुहुन्छ नि, जसले हत्या गर्नुभएको छ नि उसले, के कुरा तपाईँसँग भएको थियो? कुरा
भए थिएन सर,
तपाईँसँग कुरा गर्नुहुन्थ्यो कि नै उहाँले?
कहिले कहिले गर्नुभएको थियो, हुन्थ्यो।
कस्तो खालको कुरा गर्नुहुन्थ्यो तपाईँसँग कुरा गर्दाखेरि?
अब काका र छोराको कुरा के होला त्यस्तै।
काका र भतिजा कुरा राम्रो सामान्य हुन्छ, तर चाहिँ कस्तो भनेपछि तपाईँलाई काका भनेर सम्बोधन राम्रो तरिकाले एउटा मान सम्मान दिने तरिकाले कुरा गर्नुहुन्थ्यो कि अलग होच्याएर कस्तो खालको कुरा गर्नुहुन्थ्यो कहीँ उहाँले?
नै राम्रोसँग कुरा भयो हजुर,
तपाईँसँग राम्रोसँग व्यवहार गर्नुहुन्थ्यो। ए गाउँ समाजमा कस्तो खालको मान्छे हुनुहुन्थ्यो उहाँ?
गाउँ समाजमा पनि राम्रै खालको थियो।
राम्रै मान्छे हुनुहुन्थ्यो।
हजुर,
अनि तपाईँको दाइले चाहिँ के खान नसापान गर्नुहुन्थ्यो?
खान्थ्यो।
खानुहुन्थ्यो।
हजुर,
योभन्दा पहिला पनि झगडा सामान्यतया हुन्थ्यो कि यस्तो लगभग गाह्रैसम्म हुन्थ्यो, लगभग केससम्मै भएको झगडा त्यस्तो भएको थियो कि सामान्य कुरामा झगडा हुन्थ्यो?
त्यस्तै झगडा भएको थियो, कहिले कहिले हुन्थ्यो झगडा।
हानाहानै हुन्थ्यो कि मुखले भनाभना मात्रै हुन्थ्यो?
हानाहान पनि हुन्थ्यो।
त्यही छोरा र बाउको मात्रै हुने।
हजुर।
भनेपछि तपाईँको भतिजाले चाहिँ तपाईँको दाइलाई चाहिँ यसरी चाहिँ बन्चरो प्रहार गरेर हत्या नै गर्छ जस्तो तपाईँलाई लागेको थियो?
अब पहिला त त्यस्तो लागेको थिएन सर, आज आकाशै आएर हान्नु भएछ त्यो।
यसरी चाहिँ पैसाको कारणले मान्छेको आफ्नो जन्म दिने बाउलाई ज्यान लिनु भनेको त कुरा धेरै ठुलो महाअपराधी हो नि त,
हजुर हजुर, त्यही त। अब त्यसमा मैले के भनौँ सर, अब उनको विचारमा के थियो।
थाहा पाउनु भएन।
हजुर
खासमा तपाईँले भनेको पैसाको कारणले गर्दा चाहिँ बाउलाई चाहिँ यसरी बन्चरो प्रहार गरेर मारे भन्ने कुरा भन्नुभएको छ नि त, त्यो पैसाको कारणले गर्दा हो।
हजुर हजुर हजुर।
सर उहाँले चाहिँ विवाह पनि गरिसक्नु भएको छ, उहाँले
पैसा विवाह गर्नुभएछ सर, दुईवटा छन् छोराछोरी।
गर्नुभएको छ दुईवटा छोराछोरी है।
हजुर
एउटा चाहिँ घरको जेठो पाखो जिम्मेवार व्यक्ति भएर चाहिँ एउटा चाहिँ बुबालाई चाहिँ यो बुढेसकालमा लगभग पाल्ने उमेरमा चाहिँ बुबालाई चाहिँ सहारा हुने टाइममा चाहिँ आफ्नै बाउको हत्या गर्नु भनेको त यो एकदम आपराधिक महाअपराधी हो नि त।
हजुर, त्यो त महाअपराधी भयो सर।
दर्शकबिन, उहाँको भाइले भनिसक्नु भएको छ जुन छोरा विलास राणा हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नै बुबा ठग्गु राणालाई चाहिँ बन्चरो हानेर चाहिँ हत्या गर्नुभएको छ। खास हत्या गर्नुमा चाहिँ लेनदेनको पैसाको कारणले गर्दा चाहिँ हत्या गरेको भन्ने कुरा उहाँको भाइले खुलाइसक्नु भएको छ। उहाँको एउटा यो राणा थारूमा के खालको हुँदो रहेछ भने चाहिँ एउटा चाहिँ परिवारमा चाहिँ घर खर्च चलाउने अथवा उहाँ चाहिँ घरको जेठो छोरा हुनुहुँदो रहेछ र अहिलेसम्म घर खर्च चाहिँ बाउले चलाइराख्नु भएको रहेछ, तर चाहिँ उहाँले चाहिँ घर खर्चको हिसाब किताब माग्नु हुँदो रहेछ। तर त्यही पैसाको लेनदेनको कारणले गर्दा चाहिँ उहाँले चाहिँ आफ्नै बाउलाई बन्चरो प्रहार गरेर चाहिँ हत्या गरेको भन्ने कुरा चाहिँ उहाँको भाइले चाहिँ भनिसक्नु भएको छ। अनि यस्तो घटना घटेछ हेर्नुहोस्, कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिका वार्ड नम्बर 2 को यो कन्जु भन्ने ठाउँमा हेर्नुहोस्, अहिले धेरै ठाउँमा कहिले श्रीमानले श्रीमतीलाई, कहिले श्रीमतीले श्रीमानलाई, कहिले बाउले छोरालाई, यस्ता घटनाहरू धेरै ठाउँमा घटिसकेका छन्। दर्शकले हेर्नुहोस्, अहिले मान्छेहरू मान्छे भएनन्, दानव जस्तो भइसकेका छन्। हेर्नुहोस्, अहिले मान्छे हामी जस्तो मान्छे सजीव प्राणीलाई चाहिँ के भएको छ भनेपछि मान्छे भन्ने पनि एकदम लाज लाग्ने कुरा भइसकेको छ। हेर्नुहोस्, मान्छे यस्तो भइसकेको छ, दानव हेर्नुहोस्, राक्षसी व्यवहार गर्ने भइसकेका छन्। हेर्नुहोस्, आफ्नो बाउलाई नचिन्ने, आफ्नो आमालाई नचिन्ने हरेक कुराहरू घटनाहरू यस्ता ठाउँ ठाउँमा भइरहेका छन्। हेर्नुहोस्, त्यसैले हामीले यस्ता आपराधिक क्रियाकलापलाई चाहिँ स्थानीय सरकार र यो नेपाल सरकार र प्रशासनले धेरै कुरा ध्यान दिनुपर्ने कुरा आवश्यक छ। हेर्नुहोस्, अहिले चाहिँ बेलौरीको इलाका कार्यालयमा चाहिँ उहाँको छोरा जुन अपराधी हुनुहुन्छ विलास राणा अहिले चाहिँ पुलिसको हिरासतमा हुनुहुन्छ।
हजुर
यो घटना छ नि ठ्याक्क चाहिँ 9 बजे घट्यो होइन, 9:30 बजीतिर।
हजुर हजुर
त्यसपछि तपाईँले प्रशासनले कति बजे खबर गर्नुभयो?
हजुर, मैले प्रशासनमा पहिला वडा अध्यक्षलाई फोन गर्यो। हजुर हजुर, फेरि वडा अध्यक्षले मलाई नम्बर दियो प्रशासनको, फेरि म प्रशासनलाई फोन गर्यो सर।
राजेशलाई? हजुर हजुर, प्रशासनलाई गर्नुभयो तपाईँले।
हजुर
यहाँ पुग्नुभयो, यहाँ प्रहरी पुग्नुभयो।
हजुर, प्रहरी पुग्नुभयो।
अनि प्रहरी आउनसम्म तपाईँको जुन भतिजा छ नि विलास राणा यहीँ हुनुहुन्थ्यो कि भागिसक्नु भएको थियो?
हजुर, ए त्यहीँ थियो सर।
त्यहीँ बस्नु भएको थियो।
हजुर, त्यहीँ हल्ला गर्दै थियो घरैमा।
प्रहरी आउँदासम्म नि हल्ला गर्दै हुनुहुन्थ्यो,
त्यतिखेर गरेको थिएन, पहिला गरेको थियो।
पहिले गर्नुभएको थियो।
हजुर,
प्रहरी आइसकेपछि बन्चरो समातेर बसिराख्नु भएको थियो कि त्यस्तो हतियार
नै बन्चरो त हातमा थिएन, त्यहाँ राखेको थियो।
त्यहाँ राखेर भएको थियो?
हजुर
पछि प्रशासन आइसकेपछि पनि त्यहीँ बस्नुभएको थियो,
हजुर, त्यहीँ थियो।
त्यहीँ बस्नुभएको थियो।
हजुर
त्यसपछि प्रशासनले उहाँ लगेर जानुभयो।
हजुर
भनेपछि तपाईँको भतिजा त्यस्तो आपराधिक क्रिया गरेर यसरी बाउलाई मार्नु भएको छ, निठोरो भएर चाहिँ बसिराख्नु भएको त्यहीँसम्म छ।
हजुर, त्यतिखेर त्यो त धेरै घमण्डमा थियो सर, एकदम घमण्डमा।
एकदम के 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 भनिरहेको थियो नि उहाँले?
धेरै भन्नुभयो त्यो कोही मान्छे कसले आउँछ बचाउन मलाई, उहाँलाई त्यसलाई म हानिदिन्छु भन्दै थियो।
मसँग मेरो अगाडि जो आउँछ हानिदिन्छु भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर,
प्रशासन आइसक्यो त्यस्तो कुरा गर्नुहुन्थ्यो कि चुप लागेर बस्नुभएको थियो?
नै त्यतिखेर त चुप्पै लागेर बसेको थियो। त्यतिखेर फेरि भन्नुभएको थियो सर, कसले पुलिस केस गरेको छ यो,
ए
कसले फोन गरेको छ भनेको थियो। फेरि हामी केही भनेन सर।
भनेपछि कसैले फोन पुलिसले गरेको भने मलाई पनि हान्छु भन्ने कुरा गर्नुभएको थियो।
त्यस्तो भनेको थिएन, त्यस्तो भनेको थिएन। त्यति भनेको थियो कि कसले पुलिस केस गरेको छ।
कसैले चाहिँ पुलिस केस गर्यो भन्ने कुरा मात्रै गर्नुभयो।
हजुर हजुर,
के छ त अहिले चाहिँ यो तपाईँको यो कन्जु गाउँमा चाहिँ यस्तो घटना घटिसकेको छ, जुन चाहिँ छोराले चाहिँ आफ्नै बाउले यसरी हत्या बन्चरोले हान्ने हत्या गरेका छन्। के छ अहिले तपाईँको समाजमा चाहिँ यो डर त्रास त झन् बढ्ने भएन र? यसो
त्यही त अब त डर त धेरै छ सर। अब त्यस्तो त अरू पनि सिक्छन् त्यस्तो
जस्तै अब छोरा र बाउ बिचको विश्वास त रहेन नि त, अब त
रहेन।
यो त्यो घटना घटिसकेपछि भोलि रहेन नि त।
हजुर, त्यो ठाउँमा त अब रहेन नि।
अब भोलिका दिन त अन्य छोराले पनि अन्य बाउले पनि घटना घटाउन सक्छ भन्ने कुरा त बुझ्यो नि त, यसरी त
हजुर हजुर हजुर। अब एउटा छोराले आफ्नो बुवालाई हान्या छ, अर्को पनि हान्न सक्छ सर।
भन्ने कुरा आयो नि त।
आयो नि।
के चाहनुहुन्छ लगभग अब अहिले तपाईँको जुन भतिजा चाहिँ अहिले इलाकामा हुनुहुन्छ होइन, प्रशासनमा हुनुहुन्छ, उहाँलाई चाहिँ अब के छ अहिले?
हजुर
उहाँले चाहिँ तपाईँले चाहिँ मुद्दादारी गरिसक्नु भएको छ,
हजुर, मुद्दा त हिजो चाहिँ गरेका छु।
हिजो गर्नुभयो, अनि सब चाहिँ हिजो ल्याइसक्नु भयो, दाह संस्कार भइसक्यो सबको।
हजुर हजुर, सबै भएछ सर।
अब चाहिँ जो तपाईँको जुन अपराधी नै भनौँ अब हामी, तपाईँको भतिजो अपराधी नै जुन भाग्न पाएन, जुन छोपियो होइन, उसलाई चाहिँ जो कडाभन्दा कडा सजाय भोग्नुपर्छ उहाँले होइन।
हजुर हजुर, अपराधी भयो नि अब त। हजुर हजुर।
जुन यस्तो आफ्नै जन्म दिने बाउलाई चाहिँ यसरी हत्या गर्नुभएको छ,
अब
प्रशासनबाट पनि जोस उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय।
मेरो भनाइ के छ सर, अब त्यो यस्तो अपराधीलाई त जीवनभर सर जन्म कैद सजा हुनु पर्यो सर।
हजुर, जन्मकैद
त्यस्तो अपराधीलाई त कहिले छोड्नुहुन्न।
भएन, छोड्नु भएन।
हजुर,
आफ्नै जन्म दिने बाउलाई यसरी मार्नु भनेको
त्यस्तो छ सर, आफ्नो जन्म दिने बाउलाई हानिसकेका छ, त्यो त अपराधी अर्कालाई पनि हान्न सक्छ नि।
हजुर हान्न सक्छ, भोलि बिहान छुट्यो भनेपछि अन्य कुरा तपाईँ पनि हान्न सक्छ भन्ने कुरा।
हजुर हजुर हजुर,
अब हरेक कुरा छरछिमेकमा समाजमा त भोलि बिहान हत्या धेरै फैलाउन सक्ने कुरा हुनुभयो नि त, यदि छुट्यो भन्यो भने त त्यो त।
त्यही त, त्यही कुरा आयो नि सर।
हजुर,
आफ्नो बुवालाई हानिसकेका छ त अर्कालाई किन छोड्ने त उसले।
त्यही भएर उहाँलाई चाहिँ जन्मकैदको सजाय होस्।
हजुर, मेरो भनाइ के छ, उनलाई जन्म कैदको सजा।